जाडो हुनु थाल्यो है।
त्यही त।
आजको दिन पनि कस्तो चिसो भयो।
जाडो छ है बुढी, जाडो चढ्यो है अब। भित्रै लाउनु नि हो भित्तामा, किन बाहिर?
भित्र पुरा चुन्छ नि त, घर मैला हुन्छ नि त, त्यही भएर बाहिर गरेको। अब बेलुकीको खाना सुरु गरेको है। म चाहिँ खाना बनाएर पऱ्यो। अब पहिला भात बसाइहाल्नु पर्यो, चामल लिएर आउँछु। भात बसाइहालेर चाहिँ इस्कुस टाँस्नु पर्यो, चामल धुनु पर्यो। पानी उम्लेछ। अब इस्कुस टाँस्छु, इस्कुस टाँस्छु म, इस्कुस टाँस्छु।
इस्कुस पुरा छिप्पेको छ, काट्नु अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो।
हात काटिन्छ बिस्तारै गरेर।
फेरि यो त घेरै घेरा परेको अप्ठ्यारो खालको इस्कुस।
छिप्पेपछि चाहिँ इस्कुस तास्नै साह्रो है।
हजुर।
अझै काँडावाला छ न।
मिठो हुन्छ कि छिप्पेको चाहिँ फेरि।
कुकरमा लगाउने कि के गर्ने हौ?
म कुकरमै पकाउँछु, कराईमा ढिलो हुन्छ।
छिप्पेको छ है।
छिप्पेको छ इस्कुस।
लगाउनु पर्यो एकैचोटि, अन्त मसलामा पकाउँछु। एक सिटी लाग्यो भने त पाक्छ। हेर मसला पिस्नु, मसला पिस्छु, प्याज धुँ, टमाटर धुँ। त्यो चाहिँ पिस्ने बनाउनु पऱ्यो, पिस्छु। अब सब्जी बसाउँछु म। पाक्यो, यसलाई यता सार्छु पानी, सब्जी पकाउँछु यसमा।
है, बिस्तारै गर न हौ।
पानी यो कुकरको चाहिँ। तेल त अलिक कम्ती नै लाउनु पर्ला। अचार पिस्छु, अचार पिस्नु पर्यो। खोर्सानी यहाँ छ, एउटा मात्रै लाउँछु ल, ठुलो छ। टमाटर अलिक पकाउँदैछु।
पानी पनि उम्लेछ।
सब्जी पनि।
तरकारी पाकेको, आगो निकाल्यौ त?
अब बिस्तारै एकछिन चाहिँ 5 मिनट जस्तो त्यत्तिकै राख्छु कोइलामा।
कम्ती आगोमा?
अँ। सब्जी पाक्यो। अब आलुदम जस्तै भएछ।
वाह, कति मिठो देख्यो।
डल्लै पाक्यो। अब खाना पस्केको है।
हुन्छ।
खाना पस्क्यो, सेलिन्छ।
सुक्खा खानु सक्ला के हो?
अचार छ नि, दाल पकाइन।
धन्यवाद प्रभु तपाईँलाई। ल खाउँ बुढी ल।
खाउँ ल, सेली। के छिटो सेलेको, चिसो चिसो।
पस्किँदा पस्किँदा सेलिन्छ, अब जाडो भयो नि त। इस्कुसको दम।
आज सिम्पल खाना।
ल खाउँ बुढी ल।
हुन्छ।
यो इस्कुस मिठो खालको छ है।
हजुर, आलुदम जस्तो भएछ है।
मजाको छ। फक फक भयो।
पुरा पिरो भएछ नि। मलाई त एकदम पिरो लाग्छ।
सुपर भएछ, सुपर। म त सक्दिनँ होला फोको खानु भनेको त।
होइन, यो इस्कुस पुरा मिठो छ।
मिठो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति, अनि मेरो बुढीलाई पनि धन्यवाद। मिठो भयो खाना ल।
हुन्छ।